आउने भनेको
अलि पछि भनौँला सर। नमस्कार सबैजनालाई। आज the celebration coed school तथा कलेजका शिक्षक साथीहरूको लागि दोस्रो दिनको यो online teachers training and workshop कार्यक्रममा पाल्नुहुने सम्पूर्ण साथीहरूलाई म भाइस प्रिन्सिपल सागर दाहाल स्वागत गर्दछु।
मेरो त नेट चाहिँ कस्तो दुःख दियो यार।
आज मिति 2078 साल जेठ 20 गते सेकेन्ड डेमा आज हामीसँग तीनवटा प्रशिक्षणको कार्यक्रम रहेको छ। पहिलो कार्यक्रम हाम्रो आज नेपाली टाइपिङको रहेको छ, जसको फेसिलिटेटरको रूपमा आदरणीय मुरारीलाल शर्मा सर, स्कुल प्रधानाध्यापक सरले आज हामीलाई नेपाली टाइपिङ कसरी गर्न सकिन्छ र सजिलो वातावरणमा हामीले कसरी गुगल स्लाइडदेखि लिएर पावर पोइन्टमा नेपालीको टाइपिङहरू कहाँबाट ल्याउन सकिन्छ, कस्ता कस्ता एडन्सहरू हुन सक्छन् भन्ने विषयमा आज हामीलाई प्रशिक्षण गराउनु हुनेछ। त्यस पछाडि दोस्रो सेसन खगेन्द्र दाहाल सरले हामी सबै म्याथ टिचर्सदेखि लिएर यो साइन्सका टिचरहरूलाई पनि काम लाग्ने यो टुल्सहरूदेखि लिएर विभिन्न इक्वेटिया, हाइपरटिया भन्ने जस्ता सफ्टवेयरहरू कसरी एडन्स गर्न सकिन्छ भन्ने विषयमा प्रशिक्षण हुनेछ भने थर्ड पार्ट भनेको चाहिँ लिनक्स, जसको चाहिँ हामीले पावर पोइन्ट बनाए जस्तै यो चाहिँ डाइरेक्ट पिडिएफ फाइलमा कसरी बनाउन सकिन्छ भनेर विश्वेश्वर आचार्य सरले प्रेजेन्टेसन दिनुहुनेछ। र म विलम्ब नगरिकन 3:10 गइसकेको छ। आजको पहिलो सेसन आदरणीय मुरारीलाल शर्मा सरलाई नेपाली टाइपिङ विषयको बारेमा आफ्नो प्रस्तुति अगाडि बढाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
खै नेपाली पढाउने मान्छे धेरै हुनुपर्ने, देखाएन कोही पनि, झन् गाह्रो भइगयो नि। खै त सबभन्दा बढी चाहिने उहाँहरूलाई हो।
आउनुभयो बबिता म्याम आउनुभयो, स्मृति म्याम देखाएको छुइनँ मैले, स्मृति म्याम पनि आउँदै,
स्मृति म्याम खै
विमला म्याम हुनुहुन्छ, बबिता म्याम हुनुहुन्छ, अब स्मृति म्याम आउँदै हुनुहुन्छ होला,
अनि अरू मुना म्याम, बबिता म्याम has join. Okay,
आइसक्नु भएको छ।
यो नेटको चाहिँ बेला बेलामा समस्या आइरहेको छ, कस्तो गाह्रो है, अर्काको भर पर्दा गाह्रो हुन्छ है। सुरु गरौँ त। ल साथीहरू सबैलाई नमस्कार अनि स्वागत छ। मैले सुरु गर्नु अगाडि थोरै हिजोको विषयमा थोरै चाहिँ मैले टिप्पणी गरेर म अगाडि बढ्छु है त। चारजना शिक्षकहरूबाट अत्यन्तै उपयोगी विषयवस्तुहरू बारेमा जानकारी पायौँ। हाम्रो दिवाकर सरको, त्यसपछि गएर चाहिँ इर्ना म्यामको दोस्रो, अनि विकास सरको तेस्रो र रमेश सरको चौथो जुन सेसन थियो, त्यसबाट चाहिँ अनलाइन क्लासमा हामीले कसरी चाहिँ नयाँ नयाँ प्रविधि प्रयोग गरेर नयाँ नयाँ लिङ्कहरूबाट स्लाइड बनाउने, त्यसलाई चाहिँ विद्यार्थीहरूको सिकाइ उपलब्धिलाई प्रभावकारी बनाउने भन्ने विषयमा निकै नै रोचक र नयाँ नयाँ प्रयोगहरू हामीले जान्न पायौँ। मैले त अझै यो अलिकति यो ल्याङ्ग्वेज कारणले गर्दा कति कुराहरू चाहिँ अझै पुरै बुझ्दिनँ मैले, तर पनि प्रयोग गर्दाखेरिमा निकै सहज भएको मैले महसुस। र नेपालीको विषयमा पनि तिनै जुन कुरा हामीले हिजो सिकेका थियौँ, तिनै कुराहरूमा नेपालीको फन्ट प्रयोग गरेर हामीले चाहिँ विद्यार्थीहरूलाई सिकाइ प्रक्रियामा सहभागी बनाउन सक्छौँ। त्यसैले अब ती कुराहरूमा नयाँ मैले प्रयोग गर्न आवश्यक मैले ठानिनँ। मैले यहाँ चाहिँ नेपाली टाइपिङ भन्ने कुरा नै आइरहेको छ। हुन त यो नेपाली टाइपिङ गर्नको लागि नजान्ने त प्रायः कोही पनि हुनुहुन्न, सबैले चाहिँ धेरै थोरै प्रयोग गरेकै हुनुहुन्छ है। तर पनि त्यसका केही एक दुईटा पक्षहरूको बारेमा मात्रै म कुरा गर्छु आज। सबभन्दा पहिलो चाहिँ हामीले यो नेपालीको विषयमा अलिकति म केही कुरा गर्न चाहन्छु अहिले है। मेरो स्क्रिन सेयर भएको छ?
छ सर, छ छ छ।
ओके, त मैले नेपाली विषय अध्ययन भन्ने विषय नेपाली फन्टहरू भएको हुनाले मैले लेखिदिएँ मैले। त आजको हाम्रो विषय रहेको छ नेपाली टाइप किन र कसरी गर्ने भन्ने दुईटा प्रश्न छन्, किन गर्ने र कसरी गर्ने। त किन भन्ने विषयमा म यहाँ थोरै, त हाम्रो नेपाली भाषालाई हामी राष्ट्रभाषा भन्छौँ। सबै नेपालीहरूले एउटा साझा भाषाको रूपमा प्रयोग गर्ने गर्छन्। यद्यपि हाम्रो नेपाल बहुजाति बहुभाषी देश हो, यहाँ अनेकौँ भाषाहरू छन्। त्यति हुँदाहुँदै पनि विभिन्न प्रकारका भाषाभाषीहरूले पनि यही नेपाली भाषालाई माध्यमको भाषाको रूपमा प्रयोग गर्ने गरिन्छ। त्यसले गर्दाखेरिमा यो भाषाको महत्त्व चाहिँ कहिले पनि कम हुँदैन। र नेपालको जनसङ्ख्याको आधारमा पनि अधिकांश नेपालीहरूको मातृभाषा नेपाली भाषा नै हो। यसले गर्दा पनि हाम्रो नेपाली भाषाको प्रयोगमा हामीले धेरै कुरामा संवेदनशील बन्नुपर्ने स्थिति पनि छ। हामी देख्छौँ कि नेपाली भाषाको प्रयोगमा हाम्रो नेपालका नियमहरू, कानुनहरू, विधान, सरकारी कार्यालयमा प्रयोग हुने भाषाहरू सबै माध्यमको भाषा नेपाली भाषा नै हो। कतिपय ठाउँमा त नेपाली भाषाको लेखाइको सानो एउटा त्रुटिले गर्दा अर्थको अनर्थ हुन जान्छ। तपाईँहरूले सुन्नुभयो होला, केही महिनाको अन्तरालमा अदालतमा भएका तर्क वितर्कहरू, बहसहरूमा भाषाको सानो एउटा चाहिँ शब्दको प्रयोग, वाक्यको प्रयोगले कत्रो चाहिँ हङ्गामा मचाएको हुन्छ। त्यस भएको हुनाले भाषा शुद्ध हुनु नितान्त आवश्यक छ। त्यस कारणले भाषा शुद्ध र लेख्नुपर्छ र शुद्ध बोल्नुपर्छ। यो चाहिँ नेपालीहरूको चाहिँ एउटा कर्तव्य पनि हो र नेपालीको धर्म पनि हो। यसलाई चाहिँ हामीले कहिले पनि अन्यथा गर्नु हुँदैन। र हामीले देख्ने गर्छौँ अहिले एकदमै डिग्री होल्ड गरेका मान्छेहरूको पनि नेपाली भाषाको लेखाइ हेर्ने भने साँच्चै नै बडो दुःख लाग्दछ। यति धेरै गल्तीहरू, त्रुटिहरू त्यहाँ देखिन्छन् र यो निकै ठुलो गम्भीर समस्या पनि हो। यसले गर्दा पनि भाषा बोल्दाखेरि होस् चाहे लेख्दाखेरि होस् शुद्ध हुनुपर्छ भन्ने कुरामा सबै सचेत हुनुपर्छ। अब यहाँ चाहिँ कस्तो छ भन्दाखेरिमा विद्यालयहरूमा पनि हामी देख्छौँ शिक्षकहरूले पढाउँदाखेरिमा कतिपय ठाउँमा चाहिँ जुन नेपाली माध्यममा पढाइने गरिन्छ, नेपाली शब्द प्रयोग गरिन्छ, त्यहाँ चाहिँ शब्द शुद्धको बारेमा पटक्कै ख्याल गरिँदैन र नेपाली शुद्ध लेख्ने र पढ्ने भनेको त नेपाली टिचरले मात्रै हो भन्ने किसिमको मानसिकता पनि देखिन्छ। यो गलत कुरा हो, यस्तो गर्नु हुँदैन। त्यसैले हामीले नेपाली भाषामा लेख्दाखेरि या टाइप गर्दाखेरिमा वा पढ्दाखेरिमा शुद्ध र स्तरीय नेपाली भाषा बोल्नुपर्छ, प्रयोग गर्नुपर्छ। यो मैले थोरै नेपाली भाषा बारेमा चर्चा गरेँ। अब म अगाडि जाउँ आजको विषयमा। त नेपाली टाइप कसरी गर्ने भन्ने विषयमा अहिले आएर चाहिँ यो अहिलेको समय चाहिँ विज्ञान र प्रविधिको समय, प्रविधिको युग र इन्टरनेट अनि गएर चाहिँ कम्प्युटर, मोबाइल, ल्यापटप हैन आदिको प्रयोग अत्यन्तै सामान्य बन्दै गइरहेको छ। त्यो स्थितिमा नेपाली भाषामा कतिपय कुराहरू हामीले लेख्दाखेरिमा, टाइप गर्दाखेरिमा त्यहाँको चाहिँ हाम्रो के अरे कम्प्युटरको चाहिँ खास गरेर यो किबोर्डमा कस्तो किसिमको चाहिँ अक्षरहरूको चाहिँ संरचना हुन्छ, अक्षरको चाहिँ यहाँ व्यवस्थापन हुन्छ भन्ने बारेमा यो एउटा मैले किबोर्ड देखाइरहेको छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ 1 2 3 4वटा डटमा मैले चाहिँ यो चाहिँ एउटा किबोर्डको एउटा नमुना देखाएको छु मैले। यो चाहिँ खास गरेर कृति लगायतका विभिन्न फन्टहरू जुन हाम्रो नेपालीको वर्ड्सहरूमा पाइन्छ, वर्डमा र के अरे एक्सेलमा पनि पाइन्छ, जुन यो अफलाइनमा हामी प्रयोग टाइप गर्न सक्छौँ। अफलाइनमा टाइप गर्ने यो फन्ट हो। प्रीति, कान्तिपुर होइन, त्यस्तै रुक्मिणी, अनेकौँ थुप्रै छन्, त्यसैमा लगायत मात्रै भने मैले। त प्रीति फन्टको यो एउटा चाहिँ किबोर्डको नमुना हो। यो जुन यहाँ माथि जुन यो दिएको छ, यो डट दिएको छ, यो माथिको 1 2 3 4 5 6 7 8 9 0 अनि गएर ब्राकेट, अनि यो माथि चाहिँ यो शिरबिन्दु, अनि गएर यो क्र गर्दा खुट्टा काट्ने, यो सिफ्ट गर्दाखेरिमा यो किबोर्डको माथिल्लो पहिलो लाइनको चाहिँ यो अङ्कहरू व्यवस्था यहाँ रहेको छ। त्यसपछि सिफ्ट नगर्दाको अवस्थामा चाहिँ पहिलो लाइनमा ज्ञ अनि यो दुईटा the, the घ अनि द मुनि ध, छ ट ठ ड ढ ण, अनि यो अर्को ब्राकेट माथिको सहयोगको ब्राकेट, अनि गएर यो चाहिँ के अरे डट, अनि गएर यो खुट्टा काटेको जुन हलन्त चिन्ह हो। यसरी चाहिँ यो कम्प्युटरको कीको माथिल्लो लाइनको यो पहिलो डटमा यो व्यवस्था रहेको छ। त्यसै गरी यो दोस्रो डटमा चाहिँ यो दोस्रो लाइनको चाहिँ यो किबोर्ड हो, किबोर्डको सङ्केत हो यो। यसमा चाहिँ यो डट दिएको जुन लाइन हो यो चाहिँ सिफ्ट गर्दाखेरिमा आएको यो डबल त अनि आधा ध आधा भ आधा च आधा त आधा थ आधा ग आधा क्ष इ ए रेफ अनि ऐकार, यो सिफ्ट गर्दा आउने यो के अरे मात्राहरू र अक्षरको संरचना हो। र यो दोस्रो डट मुनिको जुन अक्षरहरू छन् यो चाहिँ सिफ्ट नगरिकन यो दोस्रो लहरको जुन की छ त्यसबाट आउने हो यो। जस्तै है त्र होइन, अनि ध भ च त थ ग क्ष होइन, अनि गएर य उ होइन, ए यो चाहिँ स हो है, यो चाहिँ गल्ती भएछ यहाँ, यो आधा स हो, आधा बेडचिरेको स हो। यो चाहिँ यो दोस्रो लाइनमा यो रहेको छ होइन। अब तेस्रो लाइनमा जुन तेस्रो लहर हो त्यसमा चाहिँ सिफ्ट गर्दाखेरिमा चाहिँ यो आधा ब आधा क आधा म, त्यसपछि गएर चाहिँ यो चन्द्रबिन्दु, आधा न आधा ज आधा व आधा प, दीर्घ इकार होइन, आधा स यो पातलो स, दीर्घ उकार होइन। यो सिफ्ट गर्दाखेरिमा चाहिँ यस प्रकारको चाहिँ अक्षरहरू यहाँ व्यवस्था छ किबोर्डमा। र त्यसपछि गएर अर्को चाहिँ सिफ्ट नगर्दाको अवस्थामा चाहिँ ब क म अनि आकार न ज व प अनि गएर ह्रस्व इकार अनि गएर चाहिँ पातलो स अनि ह्रस्व उकार, यसरी चाहिँ यो अक्षरहरूको चाहिँ यो तेस्रो चाहिँ लहरको जुन एउटा के हो गर्दा नगर्दा। अब चौथो तथा अन्तिम जुन एउटा की छ, कीको लहर छ, त्यसमा चाहिँ सिफ्ट गर्दाको अवस्थामा मोटो स, आधा ह अनि रि, आधा ख अनि द्य, यो विद्यालयको द्य, आधा ल अनि विसर्ग अनि प्रश्नवाचक चिन्ह अनि यो स्र अनि रु, यो व्यवस्था छ भने सिफ्ट नगर्दाखेरिमा चाहिँ मोटो स, ह, अ, ख, द, ल अनि गएर यो फमा जुन प लेखेर अगाडि दिन्छ नि, हो यो फलाई पुरा गरेर प लेखेर यो दिएपछि फ हुन्छ, यो फ भयो, यो कमा भयो, यो पूर्णविराम भयो अनि यो चाहिँ र भयो होइन। यसरी चाहिँ हाम्रो चाहिँ यो किबोर्डमा प्रीति भन्ने फन्ट, प्रीति लगायतका फन्टहरूको चाहिँ व्यवस्थापनमा यस किसिमको अक्षरहरू राखिएको छ। यो चाहिँ तपाईँहरूले यदि यसलाई चाहिँ अभ्यास गर्ने हो भने यो गाह्रो पनि छैन। अहिले त फेरि यो के भन्दा किबोर्डमा पनि अहिलेको पहिले पहिले त हुँदैन थियो, तर अहिलेको किबोर्डमा चाहिँ अङ्ग्रेजी अल्फाबेट अनुसारसँगै नेपाली अक्षर पनि त्यहाँ लेखिएको हुन्छ, त्यसले गर्दा पनि सजिलो हुन्छ। र यो चाहिँ टाइप गर्न एकदमै सजिलो यो फन्ट पनि हो नेपालीको। यसरी चाहिँ यो चाहिँ प्रीति फोन्ट लगायतका फोन्टहरूमा किबोर्डको परिचय मैले दिएँ। अब त्यसपछि यति गरिसकेपछि अब कतिपय अक्षरहरू टाइप गर्दाखेरिमा ती संयुक्त अक्षर चाहिँ यो माथिको यसमा चाहिँ यहाँ छैनन्, कतिपय चाहिँ अप्ठ्यारो हुन्छ है। कतिपय त हामीले चाहिँ आधा लेखेर पुरा लेखेर सकिन्छ, कतिपय यहाँ मिल्दैन। त्यो गर्दाखेरिमा चाहिँ हामीले संयुक्त अक्षरमा चाहिँ यहाँ चाहिँ के गर्न सकिन्छ भन्दाखेरिमा यो कोडको प्रयोग गर्न सकिन्छ है, एउटा कोड प्रयोग गर्न सकिन्छ है। अर्को चाहिँ कोड प्रयोग नगर्दाको अवस्थामा चाहिँ इन्सर्टमा गएर होइन, इन्सर्टमा गएर सिम्बलमा गएर क्लिक गर्ने र त्यहाँ फन्ट छानेर अनि त्यो जुन हामीले अक्षर चाहिएको हो त्यसलाई हामीले चाहिँ प्रयोग गर्न सकिन्छ होइन। जस्तै नमुनामा देखाउँछु मैले, होइन, यहाँ देखाउँछु मैले है। जस्तै यो पुर्यायो भन्ने शब्द लेखेँ मैले, पुरा लेखेर आधा काटिएको छ क्या। यहाँ चाहिँ जुन हामीले लेख्दाखेरि र धर्को तानिन्छ नि, हो त्यो चाहिँ यसमा छैन। त्यसैले यसमा के गर्न सकिन्छ भन्दाखेरिमा यसरी हामी प्रयोग गर्न सक्छौँ। कोड प्रयोग गरेर एउटा चाहिँ कोड प्रयोग गर्न सकिन्छ, अल्ट अनि गएर 0170 प्रयोग गर्ने बित्तिकै जस्तै यहाँ मैले दिएको छु होइन, ङमा यो कोड प्रयोग गरिन्छ, आधा फमा यो कोड प्रयोग गरिन्छ, आधा र यो प्रयोग गरिन्छ। यी यस्ता खालका कोडहरू चाहिँ रहेका हुन्छन् होइन, तपाईँहरूले प्रयोग गर्न सकिन्छ। यस्तै यसमा पनि होइन, जस्तै मैले यहाँ देखाएँ होइन, जस्तै पु लेखेँ मैले, अब अल्ट थिचेर 0 अरे सरी भएन, यो होइन, फेरि र्यायो भयो होइन, अल्ट 1 6 5 होइन, यसरी गर्न सकिन्छ। यी कोडहरू प्रयोग गर्न सकिन्छ। मैले यहाँ कोड लेखेको छु मैले होइन। यसरी कोड प्रयोग गरेर चाहिँ कतिपय अक्षरहरू जस्तै अब म छ, अब यो हाम्रो चाहिँ किबोर्डमा चाहिँ यो यसमा चाहिँ म भन्ने सब अक्षर छैन, यहाँ छँदै छैन यहाँ। त्यसैले त्यो ङ ल्याउनुको लागि चाहिँ कि चाहिँ कोड प्रयोग गर्नु पर्यो कि चाहिँ के अरे सिम्बलबाट चाहिँ अनि गएर चाहिँ कपी गरेर ल्याएर राख्नुपर्ने हुन्छ है। यो संयुक्त कुराहरू भयो। त यसरी यो 0170 ङ, अल्ट 0136 आधा फ, आधा फ त्यहाँ छैन, अल्ट 0165 यो आधा र रिया गर्दाखेरिमा यो कम, यस्ता थुप्रै छन्। त्यो चाहिँ खोजी गर्ने क्रममा पाइन्छ होइन। यो मैले दुई चारवटा मात्रै नमुनाको लागि देखाएको मैले होइन। त यो भयो संयुक्त अक्षरको बारेमा। अब त्यसपछि अब कम्प्युटरको इन्टरनेटको कुरा गरौँ। अब इन्टरनेटमा प्रयोग गर्दाखेरिमा हामीले प्रयोग गर्दाखेरिमा यो जुन माथि देखाएको मैले जुन के हो नि प्रीति फोन्ट, त्यसमा चाहिँ प्रीति फोन्टले काम गर्दैन होइन। इन्टरनेटमा चाहिँ प्रीति फोन्टले काम गर्दैन। हामीले देख्छौँ नि कतिपय चाहिँ प्रीति फोन्टको चाहिँ कपी गरेर पेस्ट गर्ने हो भने त्यहाँ गाजे बाजे गाजे बाजे भएर आउँछ त्यहाँ है, त्यस्तो हुन्छ प्रीति फोन्टको कुरा गर्दाखेरिमा। जस्तै म तपाईँलाई नमुना देखाउँछु, मैले नमुना जस्तै यो पुर्यायो भन्नेलाई मैले कपी गरेँ एकछिनलाई है, कपी गरेँ मैले। अब मैले तपाईँलाई यहाँ गएँ म नेटै खोल्नु गाह्रो मान्छे त। जस्तै यही हेरौँ है, यही यसमा चाहिँ यसमा जस्तै मैले चाहिँ गरेको त्यसलाई कपी गरेँ मैले, यस्तो आयो हेर्नुहोस्। प्रीति फोन्टको चाहिँ कपी गर्दाखेरिमा यस्तो आउँछ नेटमा चाहिँ यो प्रीति फोन्टले काम गर्दैन है। यसैले अब नेटमा चाहिँ नेपाली टाइप कसरी गर्ने भन्दा यसको अब नेटमा चाहिँ यो प्रीति फोन्ट कसरी प्रयोग गर्ने, के अरे नेपाली कसरी टाइप गर्ने भन्ने विषयमा अब म त्यसमा गएँ म। ओके, म यही यहाँ गएँ, मेरो फेसबुक खोलेँ मैले है, यो वाट्स अन your mind भन्ने यसलाई खोलेँ मैले, यहाँबाट सजिलो होला। खोल्नै गाह्रो मान्छे त हो, के हो यो? ल यहीँ पनि गर्न सकिन्छ, नगरेँ मैले है। यो चिन्ह देखाएको छ, कलमको चिन्ह मैले देखाएँ, देख्नु भएको छ तपाईँले? हामी अहिले हेर्नुहोस्, हे चिन्ह छ, देख्नु भएको छ?
छ सर।
आवाज आएन के हो?
देखिया छ सर कलमको चिन्ह।
यहाँ क्लिक गर्ने बित्तिकै
यता चाहिँ देखिएकै छैन।
यहाँ पनि देखेकै छैन।
सरकोमा नेटको प्रब्लम हो।
मेरो आवाज आएको छ?
अहिले आयो सर।
ए त म गएँ, यो कलम चिन्ह भाषा मैले क्लिक गरेँ है। यहाँ यस्तो कलम चाहिँ यी नेपाली, नेपाली रोमान, रोमनाइज्ड अनि नेपाली यस्ता किसिमका चाहिँ यहाँ यो अप्सन दिइरहेको हुन्छ है। अब मैले यो खोलेँ, यसमा गएर यहाँ टाइप गरेँ मैले है त। यहाँ चाहिँ किबोर्डको चिन्ह पनि राखेको हुन्छ कहिले यहाँ चिन्ह, जस्तै चाहिँ नेपाली ट्रेडिसन लेखियो भने हामीले यो टाइप गरेपछि यहाँ किबोर्ड आयो तल आयो है। यो ट्रेडिसनल भनेको चाहिँ परम्परागत भनेको होला इङ्ग्लिसमा होइन। यो चाहिँ जुन प्रीति फोन्टको जुन सिस्टम छ नि त्यही सिस्टमकैबाट यहाँ टाइप गर्न सकिन्छ है। जस्तै म घर जान्छु, यो भयो, अर्को आयो क्या
सर? केही पनि देखिएको छैन सर।
देखिया होइन?
त्यो माथि हजुरले गरिसक्नु
स्क्रिन सेयर भएको छैन?
छैन सर, मेरोमा चाहिँ आएकै छैन सर।
विमला बाबुले पिन गर्नुहोस् न।
मेरोमा नै आएको छैन सर। आइरहेछ।
देखिया छ, तपाईँहरूले पिन गर्नु न, मुरारी सरको एउटा स्क्रिन सेयर गरेकोमा पिन गर्नुहोस् त।
हो, आइरहेछ। मुरारी सरको प्रेजेन्टेसनमा चाहिँ पिन गर्यो भने चाहिँ हुन्छ, आउँछ के। त्यहाँ दुईवटा छ नि त मुरारी सरको, एउटा भिडियो एउटा प्रेजेन्टेसन। प्रेजेन्टेसनमा पिन गरेर हेर्नुहोस् त।
यसरी यहाँबाट चाहिँ हामीले यो किबोर्ड निकालेर हामी टाइप गर्न सक्छौँ होइन। चाहिँ रोमनाइज्ड भनेको छ, यसमा चाहिँ क्लिक गर्ने भने तपाईँहरूले चाहिँ जुन टाइप गर्नुहुन्छ नि यो अङ्ग्रेजीमा, हाम्रो चाहिँ के त्यो म्यासेन्जरमा च्याट गर्दाखेरिमा जुन प्रयोग गर्नुहुन्छ नि रोमन नेपालीमा, त्यो गर्दा नेपाली भइजान्छ त्यहाँ। जस्तै के लेखेपछि क आयो होइन, एम लेखे म आयो, एल लेखे ल आयो, कमल होइन। यसरी चाहिँ गर्न सकिन्छ त्यो रोमन साइज गर्दाखेरिमा होइन। त्यसैले यसबाट हामीले प्रयोग नेटमा प्रयोग गर्दाखेरिमा तपाईँ यो नेटमा चाहिँ फेसबुकमा प्रयोग गर्नुहोस्, जिमेलमा जहाँ पनि गर्नुहोस्, त्यो खोल्ने बित्तिकै यो माथि यो चिन्ह आउँछ, त्यो टाइप गर्नुहोस् तपाईँले, अनि तपाईँहरूले यहाँबाट यो चिन्ह प्रयोग गर्न सक्नुहुन्छ होइन। यसबाट चाहिँ नेटमा प्रयोग गर्न सकिने भयो है। यो अर्को भयो। एउटा अर्को पनि छ, त्यो के छ भन्दाखेरिमा चाहिँ एउटा चाहिँ त्यो के चाहिँ के अरे एप्स चाहिँ के छ, मलाई चाहिँ त्यो आउँदैन, त्यो मिल्छ यहाँ। तर हेर्नु त मेरो यहाँ तल चाहिँ कम्प्युटरमा एन लेखेर देख्नु भएको छ तपाईँहरूले, यहाँ तल
देखिया छ सर, मेरोमा पनि
तल चाहिँ यो इएन देख्नु भएको छ।
देखिया छ सर।
त्यहाँ नेपाली पनि आउँछ सर, देखिया छ सर।
ओके, इएन यो चाहिँ कुनै प्रक्रियाले ल्याउनु पर्छ, त्यति कम्प्युटरमा हुँदैन होइन, डाउनलोड गर्नुपर्छ। यहाँ क्लिक गर्दाखेरि नेपाली, हिन्दी, इङ्ग्लिस भनेर तिनवटा यहाँ अप्सन आइरहेको हुन्छ। यो नेपाली गर्दाखेरिमा चाहिँ यहाँ नेपाली लेख्नु मिल्छ अब होइन, नेपाली आयो, एनई आयो। अब इएन गरौँ, इङ्ग्लिस आयो, यहाँ इएन आयो। यो पनि एउटा तरिका हो, यसबाट गर्न सकिन्छ। यो डाउनलोड गर्नको लागि चाहिँ यो प्रक्रिया के छ मलाई।
मुरारी सरको नेट स्लो भइरहेछ है। यति बेलै म एउटा कुरा पनि सेयर गरिहालेँ मुरारी सर जोइन गर्दा गर्दै। हामीले गुगल स्लाइडमा अथवा गुगल डक खोल्छौँ नि, सजिलोसँग चाहिँ डकमा हुन्छ है। म प्रेजेन्ट गरेर देखाइदिन्छु है त। म यहाँ मैले प्रेजेन्ट गरेपछि मुरारी सरको जान्छ, एन्टायर स्क्रिन गरेर सेयर now गरेर एकैछिन है त। मेरो स्क्रिन आयो?
Yes ma'am.
ए ल, म ऊ गुगल डक खोल्दैछु है त।
आयो म्याम, आयो।
म अहिले कक्षा 11मा सामाजिक पढाउन थालेको छु होइन, अनि मलाई चाहिँ नेपाली टाइपिङ चाहिँ आउँदैन, तर मैले के गर्छु, मैले चाहिँ अस्ति 3 सेट स्याम्पल क्वेसन नि बच्चाहरूलाई पठाइदिएँ, तर कसरी पठाएँ भने म हजुरहरूलाई प्र्याक्टिकल गरेर देखाउँछु। यहाँ गएर डक्स खोलेपछि है एकैछिन यहाँ टुल्स भन्ने देखियो मलाई, दिवाकर सरले रेस्पोन्ड गरिदिनु। दिवाकर सर,
देखिया छ म्याम।
अब यहाँ टुल्समा जाने अनि ऊ यहाँ जाने, यहाँ भोइस टाइपिङ भन्ने छ है। हामी चाहिँ गुगल, हामी डक्स खोल्यौँ है, गुगल डक्समा गएर चाहिँ टुल्समा गएर भोइस टाइपिङमा गऱ्यौँ। भोइस टाइपिङ गरेपछि यहाँनिर गएपछि यहाँनिर अप्सन हुन्छ धेरै।
हेलो,
मुरारी सर एक मिनट है त, म तपाईँको नेट कमजोर हुँदा मैले गुगल डकमा गर्ने देखाइरहेको छु।
मेरो
एकछिन है मुरारी सर,
ल ल ठिक छ, ल म आएँ ल है त। ओके,
हस् यो सकिन लाग्यो है त। यहाँ गएपछि हामीले ल्याङ्ग्वेज सेलेक्ट गर्नु मिल्यो है, नेपाली सेलेक्ट गर्ने।
अब
अब यहाँनिर माइक अन गर्ने, नमस्कार सबैजनालाई। यसरी चाहिँ हामीले चाहिँ अब टाइप गरेको देखियो दिवाकर सर?
Yes ma'am.
हो ल, मैले चाहिँ यसरी नै गरेर मेरो कक्षा 11का छोराछोरीलाई चाहिँ 3 सेट क्वेसन यहीबाट पठाइदिएँ। अनि कहिले कहिले काम पर्दाखेरि अनि चाहिँ जहिले पनि मुरारी सरको सहयोग लिनु पर्थ्यो। अस्ति मैले एउटा 2 पेजको आर्टिकल चाहिँ यही लेखेर पहिला कपीमा लेखेर पढेर भनेर आवाज निकालेपछि यहाँ अटो टाइपिङ भएपछि चाहिँ मैले त्यसलाई सेयर गरेँ। यो पनि एउटा बेस्ट वे हो है त हाम्रो लागि। बुझियो नि है दिवाकर सर, मैले बुझाएको बुझियो है?
Yes ma'am.
हस्, thank you, thank you so much. ल मुरारी सरलाई नै फेरि मैले फ्लोर दिएँ। मुरारी सर कन्टिन्यू गरिदिन्छु।
मुरारी सरकोमा नेटको आज समस्या रहेछ। आइस्यो ल मुरारी सर आइस्यो। ल मुरारी सर स्टार्ट गर्छ हजुरले।
आएको मेरो आवाज?
अहिले छ, आयो। हजुरले भिडियो अफ गरेर भन्स्यो न, अनि त्यति भएपछि नेट अलिकति ठिक्क हुन्छ।
हेलो है,
भिडियो अफ गरेर बोल्ने मात्रै हो। ल ल सुरु गर्छु।
ओके, मेरो कम्प्युटरमा चाहिँ के समस्या आएको छैन, म अहिले मोबाइलबाट बोलिरहेको छु म है। ओके, त यसरी चाहिँ हामीले एउटा अफलाइनबाट अर्को चाहिँ अनलाइनमा काम गर्दाखेरिमा चाहिँ दुई किसिमबाट गर्न सकिन्छ भन्ने कुरा चाहिँ मैले बताएँ। अब त्यसपछि गएर अर्को चाहिँ मेथड छ नेपालीको चाहिँ, यो अहिले आएर चाहिँ पछिल्लो समयमा एकदमै विकास भएको होइन। यो चाहिँ के भन्छ, यो बोलेर टाइप गर्ने माध्यम पनि छ एउटा होइन। बोलेर चाहिँ टाइप गर्दाखेरिमा पनि त्यसको बडो सजिलो
मुरारी सर दुईटा डिभाइसबाट जोइन हुनुभएको छ, एकछिन ल।
तरिका छ त्यो एउटा, त्यो चाहिँ म तपाईँलाई देखाउँछु।
एउटा डिभाइसको भोल्युम चाहिँ सानो बनाउनु पर्यो, सुनिराखिएको डिभाइसको भोल्युम सानो बनाउने, प्रयोग गरेकोमा चाहिँ अब भइहाल्यो। अर्को चाहिँ एउटाको चाहिँ भोल्युम अफ गरिदिने, एउटाकोले बढाइ हुन्छ।
मेरो स्क्रिन सेयर भएको छ अहिले?
यस सर, भएको छ।
आउँदैछ, भयो भयो।
ओके, यसरी चाहिँ हामीले चाहिँ अब मोबाइलमा चाहिँ टाइप गर्दाखेरिमा हामीले यो प्रक्रिया प्रयोग गर्न हाम्रो पात्रो भन्ने भएर त्यहाँ चाहिँ नेपाली किबोर्ड भन्ने एउटा एप छ, त्यसलाई डाउनलोड गरेर हामीले चाहिँ मोबाइलमा चाहिँ सेट गर्न सकिन्छ। त्यसपछि मोबाइलबाट टाइप गर्न सकिन्छ, गरिरहनु भएको पनि छ, मोबाइलमा गर्नुहुन्छ होइन। त्यो एउटा पनि हो। हाम्रो पात्रोमा हाम्रो किबोर्ड भन्नेलाई डाउनलोड गर्ने, मोबाइलमा सेट गर्ने, अनि त्यसपछि त्यहाँबाट प्रयोग गर्न सकिन्छ। यो अर्को मेथड भयो। अब अर्को चाहिँ हो, अर्को विधि छ बोलेर नेपालीमा टाइप गर्ने विधि है। त बोलेर नेपालीमा टाइप गर्दाखेरिमा चाहिँ हामीले यो गुगल क्रोममा चाहिँ हुनु आवश्यक छ र त्यसमा चाहिँ खास गरेर जिमेलबाट हामीले सजिलो गर्न सकिन्छ होइन। त्यसलाई हामीले के गर्न सकिन्छ भन्दाखेरिमा तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। पहिले तपाईँ आफ्नो जिमेल खोल्नुहोस् है। मेरो यो स्लाइड सो फेरि गयो, के अरे कम्प्युटरमा फेरि समस्या आयो, त्यसैले जिमेल खोल्नुहोस् तपाईँहरूले पहिल्यै, अहिले सजिलो गर्न सक्नुहुन्छ। त्यसपछि गएर चाहिँ यो चाहिँ मैले मोबाइलमा चाहिँ पाएको छैन, मैले सकेको छैन, सायद नभएर हो के हो होइन, मोबाइलमा चाहिँ पाएको छैन मैले। तर चाहिँ यो ल्यापटपमा र कम्प्युटरमा चाहिँ यो राम्रै हुन्छ, मैले प्रयोग गरेको पनि छु है। त्यसको लागि जिमेल खोल्ने, जिमेल खोलेपछि तपाईँहरूले चाहिँ त्यहाँ त्यो डटमा गएर क्लिक गर्ने, जिमेल माथि डटमा जाने। यहाँ देखाउन मैले सकिनँ, मोबाइल यहाँ के अरे कम्प्युटरमा समस्या आइरहेको छ मेरो है।
मुरारी सर भन्नु, म स्क्रिन सेयर गरेर हजुरले के भन्नुहुन्छ त्यही गर्छु म।
हजुर, ल है त।
ल
जिमेल खोलिसकेपछि त 9 डटमा जानुहोस् पहिल्यै है, 9 डटमा। मैले यहाँ देखाउनै खोजिरहेको थिएँ यहाँबाट। ओके ल भयो ल है त। ओके म यहाँ गएँ है त। इरिन म्याम ओके म यहाँ गएँ है त। जिमेल खोल्नुहोस् पहिल्यै, अनि त्यहाँ चाहिँ 9 डटमा जानुहोस् है।
हजुर
अनि त्यसपछि गएर त्यहाँ तपाईँ ड्राइभमा, त्यसपछि गएर नारायण ड्राइभमा जानुहोस्, ड्राइभ खोल्नुहोस्, ड्राइभ खोल्नुहोस्। त्यसपछि त्यहाँ यो न्युमा जानुहोस् है, न्युमा जानुहोस्। त्यसपछि गएर न्युमा गएपछि यो गुगल डक्स भन्ने क्लिक गर्नुहोस् है। अनि त्यसपछि टुल्स भन्ने त्यहाँ अर्को छ, त्यो टुल्समा चाहिँ तपाईँले त्यसलाई चाहिँ क्लिक गर्न सक्नुहुन्छ। अनि टुल्स क्लिक गरेपछि त्यहाँ भोइस टाइपिङ भन्ने अर्को त्यहाँ अप्सन आउँछ है, भोइस टाइपिङ भन्ने आउँछ। अनि त्यस त्यहाँ हामीले चाहिँ भाषा छान्ने ठाउँ रहन्छ त्यहाँ है, भाषा छान्न सकिन्छ। त्यहाँ अनेकौँ भाषाहरू छन्, संसारका सबै भाषाहरू छन् लगभग त्यहाँ छन् है। तल खोज्दै गएपछि नेपाली भन्ने त्यहाँ भाषा छ, त्यो नेपाली भाषा छान्ने। अनि छानेपछि त्यसलाई चाहिँ त्यो त्यहाँबाट चाहिँ साइन आउँछ, त्यहाँ साइन आउँछ क्लिक टु स्पिक भन्ने त्यहाँ अप्सन आउँछ, त्यसलाई क्लिक गरेपछि तपाईँ बोल्नुहोस् स्पष्टसँग, तपाईँले बोलेको कुरो चाहिँ त्यहाँ टाइप हुँदै जान्छ, मजाले टाइप हुँदै जान्छ। अनि टाइप भएपछि अनि त्यसलाई हामीले चाहिँ सच्याउनु सकिन्छ। अब यहाँ मैले प्रयोग गर्छु एउटा है त, यहाँ खुल्यो मेरो अहिले है त। ओके, यहाँ गएँ म, अनि मैले ड्राइभ खोलेँ मैले अब यहाँ है त, मेरो स्क्रिन सेयर गरिरहेको छु मैले बोलेर देखाउँछु तपाईँहरूलाई मैले है त। ओके, अब यो ड्राइभ आयो। त्यसपछि अब यसमा हामी चाहिँ यो ड्राइभ खोलिसकेपछि यो न्यू प्लस जुन हिजो अस्ति पनि सिकिरहेको हो, तपाईँहरूले हिजो अस्ति प्रयोग गर्नुभएको हो है। यो न्यूमा हामी जाउँ, न्यूलाई क्लिक गरौँ, प्लस न्यू यो देख्नु भएको छ है।
सर अड्क्यो त,
अड्किया छ है। ओके, यो न्यूमा गएँ म, अनि हेर यो अझै खोल्न गाह्रो मान्यो यसले। यो मेरो ल्याप मेरो कम्प्युटरले काम गरेन है। ओके, इर्ना म्यामले खोल्नु भएको छैन
सर? त्यो अघि भर्खर एर्ना म्यामले सिकाइदिइसक्नुभयो, तपाईँले भन्नुभएको कुरा हो भोइस टाइपिङबाट सर।
ए भयो होइन त त्यसो भने?
अघि सिकाइदिइसक्नुभयो म्यामले।
ए भयो त्यसो भने त मैले प्रयोग गरेर खोजेको थिएँ मैले। ल ठिकै छ, ल प्रयोग गरेर मजाले गर्न सकिन्छ।
Excuse me sir. Sir,
अनि त्यसरी बोलेर गर्दाखेरिमा चाहिँ जे आउँछ अनि त्यसलाई फेरि हामीले चाहिँ करेक्सन गर्न सकिन्छ, पछि त्यो लेखेकोलाई काटछाट गर्न सकिन्छ, थप गर्न सकिन्छ, जे पनि गर्न सकिन्छ। यसरी यो नेटको माध्यमबाट हामीले हजुर
excuse me sir. सर, त्यो हामीले बोलेर अब सर र प्याराग्राफ त हुने भयो होइन, अनि लाइक अब क्वेसन आन्सर बनाउनु, क्वेसन बनाउनु पर्यो अरे, अनि त्यसलाई के एक नम्बर भन्दाखेरि चाहिँ प्रश्न नम्बर 1 भनेरै बोल्ने कि त्यहाँ केही आफैले मिलाउनु पर्ने हो कि के त्यस्तो चाहिँ सबै?
अब एक बनाउनु पऱ्यो भने त्यसलाई चाहिँ तपाईँले अब पछि गरेर एकभन्दा त नहोला अङ्क एक नेपाली एक आउँछ होइन, त्यसको चाहिँ पछि करेक्सन गर्ने क्रम मिलाउने क्रममा चाहिँ गर्न सकिन्छ।
त्यही त। अनि
ल यहाँ मैले
त्यही पहिला मेन मेन कुरा चाहिँ बोलेर अनि त्यो एडिट चाहिँ आफैले गर्ने हो सर?
एडिट पछि आफूले गर्ने, के गर्नुपर्ने आफूले गर्न सकिन्छ।
ए हस् हस्।
ओके, यहाँ म देखाउन लागेको थिएँ प्रयोग गरेर। मेरो स्क्रिन सेयर भएको छ अहिले?
छैन सर।
छैन है?
हामीले बुझिसक्यौँ सर, त्यो भोइस टाइपिङ चाहिँ बुझ्यौँ सर।
यो मैले ठिक छ ल, यो मैले देखाउन खोजेको थिएँ, मैले बोलेर देखाउन खोजेको थिएँ, यो नेटको समस्या भयो मेरो होइन, त्यसले गर्दाखेरि देखाउन सकिनँ मैले, यो नेटको समस्याले गर्दाखेरिमा। जे होस् सजिलो छ यो, अलिक सहज भएको बेलामा फेरि यसलाई पनि सिक्न सकिन्छ। मजाले बोलेर चाहिँ गर्ने, त्यसपछि गएर सच्याउन सकिन्छ मजाले, यसमा केही गाह्रो छैन, एकदम सजिलो छ। तर चाहिँ स्पष्ट बोल्छ, कहिले कहिले चाहिँ कुनै कुनै हाम्रो चाहिँ शब्द बुझेन भने इङ्ग्लिसमा आइदिन्छ होइन, त्यसलाई पछि मिलाउँदा हुन्छ, किनभने हामी बोलेको कति कुराहरू बुझ्दैन नि त्यसले गर्दाखेरिमा कहिलेकाहीँ समस्या हुन्छ, नत्र चाहिँ एकदमै सजिलो छ, यो गर्नलाई गाह्रो केही पनि छैन। त यसरी चाहिँ नेपाली भाषालाई हामीले प्रयोग गर्न सकिन्छ। टाइप गरेर सबैले गरौँ, शुद्ध लेखौँ, शुद्ध प्रयोग गरौँ। लेख्दाखेरि पनि कतिपय त्यो मोबाइलमा त अझै शब्द टाइप गर्दाखेरिमा एउटा अक्षर टाइप गर्ने बित्तिकै शब्द त्यहीँ देखाइदिन्छ, झन् सजिलो पनि छ। त्यो क्लिक गरिदिएदेखि सजिलो बन्छ, झन् सजिलो पनि हुन्छ। र यसरी चाहिँ नेपाली भाषालाई प्रयोग गरौँ। हामीले अङ्ग्रेजी विद्यालयमा पढाउँछौँ, इङ्ग्लिस विद्यालयमा ठिकै छ होइन, तर नेपाली भाषा राष्ट्रभाषा हो, राष्ट्रिय भाषा हो, हाम्रो माध्यम भाषा हो, हाम्रो चाहिँ के अरे माध्यमको भाषा पनि हो। जति जे गरे पनि यो भाषाको सम्बन्ध हाम्रो राष्ट्रियतासँग जोडिएको छ। त्यस कारणले नेपाली भाषा जस्तो बोलिदिनुहुन्छ भन्ने जुन मानसिकता छ त्यो गलत हो। नेपाली भाषालाई शुद्ध बोलेर राष्ट्रियतालाई माया गर्ने एउटा चाहिँ यो माध्यम पनि हो। त मलाई लाग्छ यहाँहरूले मेरो कुराहरू कति सुन्नुभयो, नेटको समस्याले गर्दाखेरिमा केही केही मैले भने जति गर्न सकिनँ, मैले यहाँ देखाउन सकिनँ मैले, तर पनि अफलाइनमा गर्ने कुराहरू जुन प्रीति फन्ट लगाएको फन्टहरूबाट गर्ने भन्ने कुरा एउटा कुरा बताएँ मैले, र प्रीति फन्टको चाहिँ प्रयोग गर्दा नेटमा गर्न सकिन्न भन्ने बताएँ मैले। त्यो गर्दाखेरिमा गाजीमाजी आउँछ त्यो होइन, त्यो तपाईँहरूले बेला बेला देख्ने गर्नुहुन्छ कति ठाउँमा। र त्यसपछि गएर अर्को चाहिँ नेटमा प्रयोग गर्दाखेरिमा चाहिँ नेट खोल्ने बित्तिकै माथि किबोर्ड देखाउँछ, त्यो किबोर्ड क्लिक गरेर नेपाली प्रयोग गरेर नेपाली छानेर हामीले प्रयोग गर्न सक्छौँ र अर्को बोलेर गर्न सकिन्छ। त यसरी चाहिँ नेपालीको चाहिँदाखेरिमा प्रयोग गरौँ। कुनै कुनै ससाना सूचनाहरू ससाना कुराहरू गर्नलाई चाहिँ अरूको भर पर्न नपरोस्, आफै गर्न सकियोस् होइन। सबैले सिकौँ। यति नै हो यस विषयमा। अरू थप कुराहरू फेरि पछि मौका मिलेको अवस्थामा स्कुल आएको बेलामा पनि सिक्न सकिन्छ। मैले जाने कुराहरू मैले सिकाउने, यहाँहरूले जाने कुरा हामीले सिक्ने चलि नै रहन्छ। यहाँहरूले चाहिँ यो नेटको समस्याको बावजुद पनि सुनिदिनु भयो मेरो कुरालाई, कति बुझ्नुभयो, त्यसको लागि धन्यवाद दिँदै मेरो भनाइलाई यहीँ विश्राम गरेँ। धन्यवाद।
धेरै धेरै धन्यवाद मुरारी सर। पक्का पनि नेपाली आजको विषय थियो नेपाली टाइपिङको कुरा। हामीले प्रीति फन्डलाई अफलाइनमा पनि कसरी प्रयोग गर्ने र नेपाली भाषा चाहिँ जुन चाहिँ अब हामी नेपाली नागरिक भइसके पछाडि नियम कानुन विधान सरकारी कार्यालयमा पनि प्रयोग हुने कुरा चाहिँ सबै नेपाली भाषा नै हो भन्ने खालको कुराले गर्दाखेरि महत्त्वपूर्ण छ। जसले पनि यो शिक्षक परेन, सामाजिक शिक्षकले नि भन्नु परेन, विज्ञान शिक्षकले नि भन्नु परेन, सबैलाई काम लाग्ने भाषा हो, सबैले सही र शुद्ध बोल्न र लेख्नु पर्ने रहेछ भन्ने खालको कुरा सरको स्लाइडबाट, सरको प्रेजेन्टेसनबाट आज हामीले सिक्न पाएका छौँ। कतिपय ठाउँमा भाषा अशुद्ध हुन्छ, यसको भनेको चाहिँ यसमा गहिरो अध्ययन पनि जरुरी छ। सामान्य सामान्य कुराहरूबाट किबोर्डको चारैवटा लाइन नम्बरदेखि लिएर 1 2 3 4 5 6 7 8 9 10 देखि लिएर अन्तिममा ZFCVBNM किबोर्डलाई पनि कसरी चलाउने भन्ने निकै नै सान्दर्भिक प्रेजेन्टेसन थियो आदरणीय मुरारीलाल शर्मा सरको। पक्का पनि भोइस टाइपिङका कुराहरू पनि आएको छ। गुगल स्लाइडमा हामीले अटो टाइपिङबाट पनि गर्न सक्छौँ भन्ने खालका कुराहरू आएका छन्। म फेरि पनि सरलाई विद्यालय तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हामी सेकेन्ड सेसन ठ्याक्कै 4 बजेर 5 मिनटमा, किनभने हामी 5 मिनट अगाडि आएका छौँ र हाम्रो सेकेन्ड सेसनको प्रशिक्षक आदरणीय खगेन्द्र दाहाल सर आइसक्नु भएको छ। र पक्का पनि साथीहरू, नेपाली भाषा, इङ्ग्लिस भाषा, ल्याङ्ग्वेज जेसुकै होस्, सिक्दाखेरि सबै कुरा राम्रो हुन्छ। र दोस्रो सेसनमा हामी खगेन्द्र सरले म्याथको कसरी हामीले इक्वेसन्सहरू अथवा टाइपिङ कसरी गर्न सक्छौँ भन्ने विषयमा चाहिँ सरले प्रेजेन्टेसन गर्नुहुनेछ। नलेज भनेको बढिराख्ने चिज हो। म फेरि पनि सबै साथीहरूलाई 10 मिनट पछाडि 4 बजेर ट्याक्कै 5 मिनटमा सबैजना फेरि उपस्थित भइदिनु होला। 4 बजेर 5 मिनटमा सबैजना उपस्थित भइदिनु होला। अहिले यहाँहरूले खाजाखानी ब्रेकको रूपमा लिँदा पनि हुन्छ। सबैलाई धेरै धेरै धन्यवाद।